अरू सबलाई घर पठा। खा गु खा चाहिँ खा।
खाएको।
लाउनु सन।
ला।
लाउनु सन। आँखाले बनाएको भात हेर्न सक्नुहुन्छ यहाँ। भैँसी पाल्नै खोज्दैन तर दामी छ ठेकी। ठेकीमा मुही पारेको फेरि कस्तो दामी हुन्छ। हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला। कोलेरी कान्छो एकदम गुड, एकदम good and fit and fine. So हाम्रो चाहिँ हिजो रोपेर चाहिँ भ्याइयो होइन, लगभग तिनवटा गरेर रहन भनेर भनेको थिएँ मैले हिजो साँझ चाहिँ। तर यो चाहिँ रोपेर भ्याइदिइसक्नु भएको रहेछ। हिजो धुलाएर मात्रै छोड्छ कि भनेको, अब रोपेर नि सक्नु भएको रहेछ। अनि पछि यो तलतिरको यो हाम्रो यो पानी तारको गरो भन्छ, यो चाहिँ पानी तार्ने के त्यो गरो चाहिँ हामीले किन छोडेको भने उता हाम्रो पडोसी दाइलाई चाहिँ अलिक डिस्टर्ब हुन्छ नि त। अब गोरु निकाल्न पऱ्यो, मान्छे हिँड्न पऱ्यो, बिउ बोक्न पऱ्यो, खानासाना बोक्न पऱ्यो। अब फेरि हामीले रोपिदियो भने त त्यहाँबाट हिँड्न गाह्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो गोरुलाई आज हिजो त्यही छोडिदिएको थियौँ। सो आज चाहिँ त्यसलाई दाइहरूले नै रोपिदिनुहुन्छ। त्यसपछि हाम्रो एउटा यो ब्याडे गोरु रहेको थियो। अब ब्याडे गोरु त अब के रहेको भन्ने हो र, अहिले आएर झ्यापझुप घरकाले झ्यामझुम बनाइन्छ होला। अनि कस्तो भयो हिजोको रोपाइ भनेर आज सर देखाउन आएको। फेरि यताको हरियो हरियो चाहिँ हाम्रो होइन, एक दुई तिनवटा घर, अरू सबै हो यो तलको रोपेको सबै हो। फेरि यस्तो पानी चाहिँ ऊ तलको गरम अड्डेको रहेछ, हल्का ऊ त्यो सुकिसकेको रहेछ, त्यो सुकिसकेको रहेछ, पहिलाचोटि रोपेको सुकिसकेको छ। अनि डाँडामा लगभग 5वटा गरा छन्, तिनीमा पनि अब के छ कस्तो थाहा छैन। अब फेरि कस्तो हुन्छ भने हामीले रोपेर भ्याइसकेपछि गाइस चाहिँ के हुन्छ भने अब फेरि पानीको यहाँ लडालड हुन्छ। फेरि अब कसले लगाउने भन्ने कुरो आउँछ। तर मैले हाम्रो गाउँमा सुनेअनुसार चाहिँ यो मुहान जसको छ नि त्यसले रोपेर नभ्याएसम्म चाहिँ अरूले रोप्न नपाउने अरे क्या, तल तलाकाले रोप्न नपाउने। जस्तै उता मुहानतिरकाले रोपेर नभ्याएसम्म हामीले रोप्न नपाउने भनेर यो पहिल्यैदेखिको नियम रहन्छ। अब यो के कस्तो खालको नियम त मलाई थाहा भएन। सो अब रोपाइ गर्दाखेरि चाहिँ म कति ठाउँ गएँ होइन, पानीको अभावले चाहिँ म फर्केर घरमा आएँ कि। अब माथिबाट 7-8 हल गोरु म माथि नार्दिएन, अनि तल टुप्पामा त पानी दिने कुरो हुन्न। अब उहाँबाट ठोक्छु भनेर कराएर आउँछन् यहाँ बिचरा। यहाँ अब जसको मुहान हो उसले दिँदै दिन्न। सो अनि नियम चाहिँ त्यस्तो रहेछ। अनि त्यसपछि अब लगभग यो हाम्रो यहाँ चाल्से कान्छा भएर हाम्रो यो नारायण दाई, अब हाम्रो दुईवटा पडोसीको यहाँ रोपेर भ्याइयो भने चाहिँ लगभग यो साइडमा चाहिँ सबैको खेत रोपेर भ्याइन्छ। अनि त्यसपछि यहाँ माथितिर छ एउटा फाँट हाम्रो हजुरबाहरूको, त्यहाँ फेरि पानी नि, अब पानी त आएन, ठुलो पानी त आएन। म त पानी आउँछ कि भनेर आश गरेको थिएँ हिजो। सो पानी त आएन। त्यसपछि अब त्यहाँ कहिले पानी आउने हो, त्यहाँबाट बल्ल रोप्ने हो। त्यो ठाडो पानी यत्रै छ, त्यत्रो पानीले रोपै हुन्न। अनि त्यसपछि सबैजनाले मैले चाहिँ हिजो त्यो ओढेको चिजलाई चाहिँ अनि के भन्छ भनेर मैले कमेन्ट गर्न भनेको थिएँ। सबैजनाले अब त्यहाँ के के भन्नुभयो आहा। सो मैले त्यो भाषा चाहिँ बुझिनँ। अब तपाईँको आफ्नो भाषा होला आफ्नो ठाउँको, तर हाम्रोमा चाहिँ त्यसलाई स्याउ भन्छ, अरू केही भन्दैन। स्याउ यस्तो गरेर ओढेर बुढापाकाहरूले चाहिँ पुरानो पहिलाको जमानामा चाहिँ त्यो पानी आउँदा ओढ्ने जस्तो बनाएको थिएँ। सो अनि त्यसपछि रोपाइ चाहिँ कोलेरीको भ्याइसकेछ। अब पछि हामी चाहिँ अब बल्ल हामी भेट भयो। हामी हिजो केटो 4 बजे निस्क्यो क्या होइन, केही छैन।
म 4 बजे भनेको, म अलरेडी पहिले भनेको नि त।
ल ठिक छ। अनि खतरा के देखाउँछ भनेपछि मलाई के हो र?
हुन्न त एकछिनपछि त्यो के त्यो अहिले नि त कसो पाउँछ।
हो?
हामीले चाहिँ तल हामीले दुईवटा कटर चोर्थ्यौँ नि त, अनि राखिदिउँ त पाटा पनि।
के हो? पाकेछ।
थाहा छैन कि जाउँ न हेर्नु भन्नु।
ए ल ल यति यही मात्र हो, पाक्दैन यो त्यस्तो त्यो केही छैन गाइज। अब हामीले खासमा अस्ति नै कटर चोरेर लिएर लुकाएको थियौँ, फेरि हामीले भिडियोमा नदेखाएको केटाहरूले त पुरा छाम्दिने कि गएर केटाहरूले खाइदिन्थ्यो, फेरि त्यही भएर हामीले त्यो देखाएको थियौँ। ए म त फिदा भएँ पागल, यहाँ हो र हामीले लुकाएको यहीँ रहेछ। ओ यो त पाके। यहाँले
एक थलो राखौँ न त होइन, नफाल त्यसरी उता राम्रोसँग राख्नु थियो झन् पाक्दैन त्यो। अलिक चिसो कुना राख्न पर्छ कि त्यो अलिकति त्यो चिसो कुना राख्न पर्छ, नफाल त्यसलाई ओए,
फाल्दैन, मैले फाल्दैन, फाल्दैन कि मैले।
त्यसलाई चिसो कुना राख्ने ओए, त्यसलाई चिसो कुनामा राख्ने हो क्या यसलाई। यो
तर यो पाकेको कि राख राख, छोप्न दुईटा हातले, छोप्न छोप्न दुईटा हातले।
राम्रोसित चिर्न, राम्रोसित चिर्ने, हात चिर्ला फेरि। देख्दैनस् र मेरो कतिवटा हात छ, देख्दैनस्? धान हातमा ला है, हातमा ला।
हात त मेरो त
त्यो त्यस्तो होइन कि बिचबाट सट्टै निकाल्ने हो कि दुई तिन ठाउँबाट नचिर्न तैँले कस्तो कुरा गर्छस्? हात हाल्ने काम नगरे, पहिला म फोक्छु है। हात हाल्ने काम नगरे, हात नहाल।
आम्बो
ओए त्यो फोन अहिले मैले हात नहाल तिमीहरूले भनिरहेको अघि।
अनि कटर त खाइयो गाइस, तर त्यति राम्रो पाकेर हुन्छ। हामीले त्यसलाई त्यहाँ लुकाएको लगभग एक महिना, एक महिना भन्दा नि अब 2-3 हप्ता भयो क्या, 3 हप्ता नि सायद एक महिनै हो। त्यसपछि केटाहरूले चाहिँ टक्क घरबाट चाहिँ टक्क मासु, पाडाको मासु, हामीले चाहिँ टक्क चाउचाउ र पाडा मासु। सो पाडाको मासु को कोलाई मनपर्छ सो कमेन्ट गर्नु होला। हामी त फेरि जेको पनि खान्छ त्यस्तो कुराकानी, जेको पनि खान्छु म त, जेको पनि। मैले खान्न नखाएको भनेको त्यही त्यसैको होला, नत्र मैले सबै खाएको, सबै खाएको।
अरे भन्ने बल्ल।
नखाने मान्छेले त छुनिँदैन नि। अस्ति यस्तै गरेर झ्याइँ पार्छु भन्दाखेरि यस्तो यहाँ गएर फोक्का परेन कि यार।
मेरो भाग कसले खान्छ? कसले खान्छ मेरो भाग?
म छँदैछु त तेरो भाग।
अझ मेरो ए बङ्गुरको मासु जो जसले खाएको नि बाबु, त्यसलाई त म एउटा चोक्टो पनि दिन्न, बुझिस् नि।
कसले खान्छ? मेरो भाग कसले खान्छ? तर आज मैले मासु हेरेर मात्रै चित्त बुझायो। तर मलाई यो मात्र भात पकाइदेऊ न त।
अहिले
के छ विचार केटा? तिमीले मासु भुटेर खा, मलाई चाउचाउ पकाइदियो हुन्छ?
हुन्न क्या त्यस्तो, तेल सक्यो। मैले चाहिँ पाडा, हामीले चाहिँ यो पाडा मासुलाई बोइल गरेको किनकि अलि त्यस्तै त्यस्तै टाइपको भएर होइन।
भिडियो हेर न, पुरो भिडियो हेर न।
मासु न किन चला हात पाडाको पासु कि मासु नखान भनेर भनेको छ अरे हाम्रो सुरज साथीलाई।
होइन कि त्यहाँ त्यो
त्यही भएर अब है साथी हो, अब हेरे हेरे के बनाउने भनेर मैले चाहिँ हल्का चाउचाउ दिने भनेर हामीले सल्लाह गरेर यति चाउचाउ दियो। तर होइन, अब हामीले यसलाई चाहिँ च्याप्प बनाएर खान्छौँ। त्यही गर्ने सन्दीप सुपाल के हालिस् त्यस्तो?
यो सस पानी हाल्न
पानी हाल्ने होइन के?
यस्तै खाने।
अँ यस्तै हो, कोलेरीको रुटिङमै झोल भन्ने हुन्न त। ल है साथीहरू, ल है साथीहरू,
ठिक छ अन्त खा, अन्त इन्जोय गर, इन्जोय गर, तिमीहरूकै छ अन्तिम। अब
ल है हाम्रो स्पेसल रेडी भइसक्यो, रेडी भइसक्यो।
सुरजले चाहिँ आज मासु नखाने अरे, सुरजले आज मासु नखाने अरे। त्यही दिन फेरि खतरा तरिकाले हामीले मासु बनायौँ, हेर्न देख्न सक्नुहुन्छ यहाँ।
जे परे पर्छ खाइदिन्छु फेरि म त, फेरि मुख्नु भएको हो र।
अहिले हेर्न फेरि चाउचाउ खाएर अहिले खान्छु अन्त त।
सन्दीप त उसले त
तैँले हाल्ले
अरू सबलाई घर पठा, घर पठा।
हामी दुइटाले मात्रै हाल्ने खाने।
मैले फेरि उनीहरूले हगेर चाहिँ यार यहाँ छ्या उनीहरूले भने सुनिरहेछ भनेको कि तैँले?
पहिला मलाई मेरो भाग हाल्दै त यहाँ, मेरो भाग यहाँ मलाई चाहिन्छ हेर केटा हो,
सन्दीप चम्चा चम्चा 1 2 3 3 दुना 6, 2 दुईटा। ल
मेरो भाग फेरि
त्यति त यो पनि दिनु पऱ्यो।
हो त। चाउचो चाउचो हाल्नु पऱ्यो मलाई, चाउचो चाउचो म खान्छु नि त, होइन र? होइन त, होइन। हेर केटा सबले कुच्चाइन्छ अहिले फेरि मेरो
म सल्लाह रन्काइदिन्छु मा असल। अघि फेरि त्यो पकाउनु दिन सकेन सबै, फेरि
यस्तो गर्छ। मेरो भागमा आयो नि यहाँ भर्खर मैले मासु चोक्रोमा आयो।
अघि किन खाइस् त फेरि?
त्यो त चाउचो हो, अब यो त मासु हो नि, त्यो त चाउचो भाग हो। अब मासु भाग त अब नचल है, नचल नचल। म चाहिँ करेल घप लट्टै त थोप्रा कुचुन जोरी हान्छु अलिकति होस गरेर फेरि।
ए कति भन्नु अरे दाइ यसलाई? कति किन हाँसिस् त अनि? कति भन्नु अरे? होइन होइन, यसलाई कति पर्यो यो टोटल्ली भन्नु न, यसलाई कति मानाको हो? अब गाउँतिर अब
यो के काठको बन्छ यो?
अहिलेका तरुनीहरू, अब हाम्रो दाईहरूका बुढाबुढीहरूले अब यस्ता भैँसी पाल्न खोज्दैनन्।
अब यस्तो गरेर हिँड्छन्। अब ठेकी त कामै छैन, अब भैँसी पाल्नै नखोजेपछि अब कहाँबाट हुन्छ त। अनि फेरि राख्दैनन् गाउँमा। पहिला बा आमा हजुरआमाहरूले फेरि अब भैँसी नभई नहुने, त्यतिखेर चाहिँ अब त्यसरी अब टक्क राख्थे के अरे। अब हजुरबा हजुरआमाले राख्नुहुन्थ्यो। अब अहिलेका त अब भैँसी पाल्नै खोज्दैनन्। कस्तरी हाँसेको। ओ तैँले बनाएको के होस्?
खाना ल्याइदिने होइन एकछिनको अहिले आउनुहुन्छ मम्मी।
के को यो? के को यो?
चम्चाले
यो त के हो त नि, यो त हुन्न यो त।
अनि यहाँ फ्रिजमा राखेको चाहिँ कहाँ आउँछ नि।
त्यो साह्रो हुँदैछ नि त। म चाहेन। हरेक मिठो
उसलाई गरे जस्तो
हरेक मिठो रहेछ। यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ, त्यसलाई खान्न।
घरकालाई पनि राखिदियो। हेर्न यो कन्जुस, यो छुचो, यो
अनि
होइन, यति त खानु पर्यो नि त, मलाई यस्तै मन पऱ्यो कि मलाई त्यही भएर।
गर्मी पुनः।
खा गु खा चाहिँ खा खा गु खा गु गु गु।
के खाएको के? के खाएको?
ओइ तैँले झिकेर आफै मलाई।
कस्तो दामी भयो नि।
ल
लाउनु सन,
ल
लाउनु सन।
खानु ल।
यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ।
जा।
कस्तो मिठो रहेछ अझै।
हाम्रो निशा थापा आँखेले चाहिँ के के बनाए भनेर चाहिँ म तपाईँहरूलाई सर सर देखाउँछु।
माथिल्लो मलाई के
यहाँ यस्तो तरकारी बनाएर चाहिँ यसले बनाएको यो तरकारी। त्यसपछि के बनायो सब्जी यस्तो बनाएर चाहिँ, अनि यहाँ यस्तो दाल बनाए।
आबी अचार यहाँ ल्याएर राखेर मैले के भने पसिना
यहाँ छ पक्कै नि यहाँ भात बनायो। यहाँ भात, अब भात फेरि कस्तो बनायो भनेको त्यो के बनाएस् त यस्तो? ए प्यालो भात बनाएर यति। ल अनि हामीलाई खाएर जानु होला भनेर भन्यो। अब फेरि खान्न भन्दा भन्दा पनि अब यति यति खानु होला भनेर भन्यो।
मैले भनेँ
अब खानुहोस् न खानुहोस् भनेपछि त अब फेरि खाइदिनु न यति भनेर चाहिँ हामी टक्कै यहाँ बसेको। त्यही हो कुराकानी, यति अचार खाएर हामी यहाँ निस्किन्छौँ। हाम्रो आँखेले बनाएको भात हेर्न सक्नुहुन्छ यहाँ फेरि।
यत्रो मासु खाएर आएर
होला हामीलाई हो
तैँले खान्छ सर।
हो धेरै नहाल्नु ल्याएको
मार्नुहुन्छ। ल तिम्रो दुइटा खा है।
छट छट कन्जुस नि कति थोरै दिएँ हेर्नु त गाइस।
जाऊँ।
हाम्रो कस्तो मिठो बनाएर चाहिँ हाम्रो निशालले।
नगर्न, यहाँ रोइदिनु म पानी भन्छ मलाई। ल।
ल ओहो गाइज, अचार गाउँमा भयो फाइदै हो कि गाइज। अब बजारतिर भए अरूको घर आउँदै घुस्न पाइन्थेन। अब गाउँमा सबै आफन्ती, सब इष्टमित्र, सब दिदी बहिनी यहाँ जहाँ घुसेर खाए पनि भयो, जे गरे पनि भयो, जे गरे पनि भयो। त्यस्तो अरू लापरवाही गर्ने त कुरो भएन होइन। तर अचार खाइयो अनि त्यसपछि केक खाइयो होइन। सो त्यही हो गाइज, हाम्रो भिडियो आजलाई यति नै हुन्छ। Thank you for watching this video. Don't forget like and subscribe, touch the bell icon भन्दै हाम्रो भिडियो कस्तो लाग्छ सो कमेन्टमा प्रतिक्रिया दिन नछोड्नु होला, नछोड्न भन्दा नि प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छौँ। Bye bye guys, see you.